आज एकजना बिरामी आउनुभएको छ, एकदम यङ पेसेन्ट। उहाँको प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँको कम्मरको दुखाइ भएर उहाँको यो तलसम्म खुट्टासम्म दुखाइ भएर यहाँ तल आएको छ। हामीले एक्जामिन गऱ्यौँ। हामीले एक्जामिन गर्दाखेरि चाहिँ के देख्यौँ भन्दाखेरि उहाँको यो खुट्टा माथिसम्म जान्छ, उहाँको यो पुरै फ्री छ, दुखाइ छैन उहाँलाई, यो दुखाइ छैन है। अब मैले उहाँलाई बुढी औँला माथि तान्न लगाएँ। बुढी औँला माथि तान्दाखेरि उहाँको यो बुढी औँलाको लेफ्ट साइडको, यहाँ फोकस गर्नु, लेफ्ट साइडको बुढी औँला बलै छैन। तान्नुहोस् त हजुरले आफूतिर, उहाँको बुढी औँलाको बलै छैन। अब यदि नर्मल साइडमा हेऱ्यौँ भने तान्नुहोस् त हजुरले आफूतिर, बल कस्तो राम्रो छ है, यो बल राम्रो छ। यदि हामीले तर यो लेफ्ट साइडको बुढी औँला तान्न लगाउँदाखेरि चाहिँ, दुई साइड तान्न लगाउँदाखेरि चाहिँ उहाँको यसमा चाहिँ बल छ, यसमा त छैन, बुढी औँलामा बलै छैन। र हामीले त्यसपछि आएर हामीले एङ्कल जर्क हेऱ्यौँ, हामीले यो हेऱ्यौँ है त। यो हेर्दाखेरि खुकुलो पार्नु ल, यो हेऱ्यौँ। यो हेर्दाखेरि उहाँको केही रिस्पोन्सै छैन। यो पुरै यो फिटिक फिटिक हुनुपर्ने यो छैन, यो छैन है। अब यदि नर्मल साइडको हेऱ्यौँ भने, रिल्याक्स बस्नु ल, रिल्याक्स। यदि नर्मल साइडको हेऱ्यौँ भने देखाउ ल त्यहाँ भिडियोमा, उहाँको यो चलिरहेछ, यो चलिरहेछ। हेर्नु त यो खुट्टा कस्तो मजाले चलिरहेछ भनेपछि उहाँको यो यहाँको नसा चाहिँ काम गरिरहेको छ, यो हल्लिरहेको छ, यसलाई कन्ट्र्याक्सन भन्छ। यो चलिरहेको छ। अब तर यदि हामीले लेफ्ट साइडको हेऱ्यौँ भने चाहिँ उहाँको केही रिस्पोन्स छैन, केही पनि रिस्पोन्स छैन, कतै कन्ट्र्याक्सन पनि हल्ली पनि रहेको छैन, यो फिटिक फिटिक गइ पनि रहेको छैन है। जस्तै अब यो भिडियोको मार्फत चाहिँ म यो कुरा भन्न चाहन्छु। जस्तै पिक्चरको मार्फत, जस्तै यो हड्डी भयो, यो मेरुदण्डको हड्डी भयो, यो मेरुदण्डको हड्डी भयो हो, मेरुदण्ड भयो। यो पछाडिपट्टि नसा यसरी आएको हुन्छ, यो पछाडिपट्टि नसा समातिदिनु त, यो पछाडिपट्टि नसा यसरी आएको हुन्छ, यो खुट्टासम्म गएको हुन्छ हाम्रो है, यो खुट्टासम्म गएको हुन्छ। यो मेरुदण्ड हो, यो बाघ, यो ढाडको नसा तल खुट्टासम्म आएको। अब यसलाई हामीले L4 भन्छौँ, यसलाई हामीले L5 भन्छौँ, यसलाई हामीले S1 भन्छौँ हो। यो हड्डी र यो हड्डीको बिचमा एउटा कुसन जस्तो एउटा डिस्क भन्ने हुन्छ है, यसलाई डिस्क कुसन जस्तो हुन्छ ताकि हाम फाल्दाखेरि यो हड्डी नफुटोस् भनेर। सो यो हड्डी र यो हड्डीको बिचमा के हुन्छ भन्दाखेरि यदि हामीले हेऱ्यौँ भने यो डिस्क हुन्छ, जुन चाहिँ अब यो कुराहरू एक्सरेमा देखिन्छ, यो देखिन्छ, यो देखिन्छ एक्सरेमा, तर यो नसा र यो डिस्क चाहिँ को लागि चाहिँ एमआरआई नै गर्नुपर्ने हुन्छ। सो उहाँको एक्जामिन गर्दा, जुन मैले अघि एक्जामिन गरेँ, उहाँ सरको एक्जामिन गर्दा के निस्क्यो भन्दाखेरि यो डिस्क, यो कुरकुरे हड्डी चाहिँ नसा यसरी निस्केर चाहिँ यो नसालाई झ्याप्प चेपिएको छ। यो कुरकुरे हड्डी निक्लेर नसालाई झ्याप्प चेपिएको छ। अब यो समस्या के छ भन्दाखेरि यो चेपेपछि त यो कम्मरमा त दुख्ने भयो भयो, तर दुखाइ खुट्टासम्म आउँछ, यो खुट्टासम्म आउँछ हो, किनभने तलसम्म आयो नि त नसा, त्यो दुखाइ खुट्टासम्म आउँछ। अब हामीले यसमा ट्रिटमेन्ट के हो त भन्दाखेरि सुरुमा गर्ने भनेको एउटा कुनै जेनरल मान्छे आउनुहुन्छ भने ट्रिटमेन्ट भनेको सुरुमा गर्ने भनेको दबाई र थेरापी हो। दबाई र थेरापीबाट भएन भने हामीले एमआरआई गर्छौँ। एमआरआई गरेर नसा कहाँ चेपेको छ भनेर हेरेर चाहिँ हाम्रो मिसिनको मार्फत, त्यसलाई हामीले सियाम भन्छौँ, त्यो मिसिनको मार्फत कहाँ नसा चेपेको छ त्यो मिसिनको मार्फत चाहिँ हामी यहाँ यता यहाँ सुई लगाउने गर्छौँ है, त्यसलाई एपिड्युरल इन्जेक्सन भनिन्छ। त्यो 3टा अथवा 4टासम्म लगाउन मिल्छ है। इन्जेक्सनले कुनै पनि काम गरेन, अन्तिम विकल्प भनेको अपरेसन। सो सुरुमा दबाई र थेरापी गर्ने, दबाई र थेरापीबाट भएन भने एमआरआई गर्ने। एमआरआईबाट ठ्याक्कै थाहा हुन्छ कि नसा चेपेको छ, कहाँ छ, के छ भन्ने थाहा हुन्छ। अनि त्यो हेरेर हामीले इन्जेक्सन लगाउँछौँ। इन्जेक्सनको मार्फतबाट पनि भएन भने अपरेसन गर्छौँ। तर उहाँको समस्या के छ भन्दाखेरि चाहिँ उहाँको नसा यति धेरै चेपेको छ कि उहाँको दुइटै त्यो खुट्टा फिटिक फिटिक गर्ने त्यो समस्या पनि गयो र बुढी औँला पनि एकदम कमजोर, माथि आइरहेको छैन। सो त्यसले गर्दाखेरि चाहिँ अब यदि हामीले उहाँको अपरेसन गरेनौँ भने चाहिँ उहाँको त्यो नसा जिन्दगीभर काम गर्दैन, नगर्न सक्छ र उहाँको पछि दिसा पिसाब बन्द हुन सक्ने सम्भावना हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ उहाँको अपरेसन जरुरी छ, अपरेसन गर्नै पर्ने हुन्छ है।
अपरेसन मान्छेहरूले यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्छन्। आजकल सानो दूरबिनको मार्फत पनि यो निकाल्न सकिन्छ है, दूरबिनको मार्फत पनि यो निकाल्न सकिन्छ है, दूरबिनको मार्फत पनि निकाल्न सकिन्छ। सो त्यस्तो अरूहरूको भनाइमा नलाग्नु होला है। सो एन्डोस्कोपिक रिमुभल गर्न सकिन्छ, सानो दूरबिन पसाएर पनि निकाल्न सकिन्छ। ल, र वहीँ यो एमआरआई अघि कोही पेसेन्टको हो। यहाँ यदि हेर्नुभयो भने यहाँ यो नसा जाने बाटो हो, यहाँ यो टाउको हो, यहाँबाट नसा जाने बाटो यहाँबाट आएको छ, आएको छ, आएको छ, कतै केही भएको छैन, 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 छैन। यो ठाउँमा र यो ठाउँमा नसा चेपेको छ है त, ठ्याक्कै मिलिरहेछ कुरा होइन त। र उहाँले हिस्ट्री अहिले मलाई भर्खरै के दिनुभयो भन्दाखेरि उहाँको अलिकति युरिनमा पनि अलिकति पिसाबमा पनि समस्या दिइरहेको छ र उहाँको सेक्सुअली पनि अलिकति उहाँलाई प्रब्लम भइरहेको छ। सो यो कारणले गर्दा चाहिँ उहाँको यसको र यसको अपरेसन उहाँले गर्नै पर्छ र यो एकदम इमर्जेन्सी कन्डिसन हो, उहाँले गर्नुपर्छ, नभए फेरि फर्केर आउँदैन, उहाँको जिन्दगी नै खतम हुन्छ, मतलब तनावमा बस्नुहुन्छ, झन् बढ्दै जान सक्छ। सो this requires surgery, यो अपरेसन गर्नै पर्ने हुन्छ।